Hi everyone, namaste and welcome back to my day vlog. आज पनि म मदर्स डे स्पेसल सानो भ्लग बनाउँदैछु। अनि म रेडी भएर नुहाइ धुवाइ गरेर आज मैले कुर्ता सुरुवाल लगाएको अनि यसो स्किन केयर गर्न लागेँ मर्निङको। आज चाहिँ मैले मदर्स डेमा के के गरेँ भनेर हजुरहरूलाई देखाउँदैछु। लाइक not all until म त्यो मदर्स डे सेलिब्रेसन गरेको टाइमसम्मको भिडियो देखाउँछु। अनि मैले चाहिँ स्किन केयर गरेँ, क्लिन्जिङ ओइल लगाएँ, त्यसपछि मैले फेस वासहरू गरेर म चिटिक्क परेँ, किनकि मदर्स डेको लागि मैले चाहिँ आफ्टर 4 इयर्स पछि मदर्स डे मनाउँदैछु मम्मीसँग। 4-5 इयर्सै भयो होला, त्यस्तै भयो, 5 इयर्सै भइसक्यो मम्मीसँग नमनाएको। अनि बल्ल बल्ल मम्मी आउनुभएको छ, त्यही भएर मम्मीसँग चाहिँ आज बसेर यसो मदर्स डे सेलिब्रेसन गरौँ भनेर। अनि आज चाहिँ म कुर्ता सुरुवाल लगाएर चिटिक्क परेर रेडी भएर कपाल सपाल ड्राई गरेर अनि ड्राई गरेर भ्याएँ, के भन्ने भन्ने भइरहेछ मलाई, अलिकति नर्भस भइरहेको छु, बोल्ने बानी छैन नि त। अनि त्यसपछि रेडी भएर अनि म चाहिँ पूजा गर्न लागेँ। मम्मीले चाहिँ अगाडि नै गरिसक्नु भएको थियो बिहान उठेर, अनि म चाहिँ अलिकति ढिलो उठेको थिएँ नि त। अनि त्यही भएर त्यो पनि मम्मीले पूजा गर्नुपर्छ भन्नुभयो, अनि त्यही भएर मैले पूजा गर्न लागेँ। पूजा गरेर जानी नजानी घन्टी पनि बजाएँ। त्यसपछि भगवान्लाई दर्शन गरेर अनि मम्मीले आज बुवाको नाममा पानी चढाऊ है भन्नुभएको थियो। अनि यसो बुवाको नाममा पनि पानी चढाएँ, किनकि मेरो बुवा हुनुहुन्न नि त, त्यही भएर बुवाको नाममा पनि पानी चढाउनुपर्छ भनेर भन्नुभयो। पूजा गरेर बुवाको नाममा पानी चढाएँ। मम्मीले यता मिठो मिठो खानेकुरा पकाउनु भएको थियो, खसीको मासु, दाल अनि टमाटरको अचार बनाउन टमाटर रेडी गर्दै हुनुहुन्थ्यो। त्यसपछि हामी लाग्यौँ, खाना पकाउनु भयो मम्मीले, त्यसपछि पूजा गर्नतिर लाग्यौँ। अनि आमा छोरी भएर मन्दिरमा सबै सामान मम्मीले रेडी गर्नुभएको हो, मैले त होइन, किनकि मलाई कस्तो अलिकति इन्ट्रेस्टिङ नै त्यो पहिल्यैदेखि आफूले नगरिरहेको बानी हो नि त, त्यही भएर। अनि मम्मीले चाहिँ अगाडि पूजा गर्नुभएको थियो, त्यो पनि टिका लाउने बेला पनि पूजा गर्नुपर्छ भनेर यताउता टिका लाउँदै भगवान्लाई फुलहरू चढाउँदै हुनुहुन्थ्यो। त्यसपछि चाहिँ पालो आयो टिका लाउने, मम्मीले मलाई टिका लगाइदिनु भयो। अनि यति धेरै अब 4-5 वर्षपछि म मदर्स डे मनाएको, लाइक छुट्टै स्पेसल फिल भइरहेको थियो नि त। अनि त्यसपछि आमा छोरी नै कुर्ता सुरुवाल लगाएर चिटिक्क परेर अनि त्यही भएर रमाइलो भइरहेको थियो। अनि मम्मीले मलाई टिका मुछ भन्नुभएको थियो, तर मैले पानीमा मात्रै मुसेको थिएँ, टाँसेन। अनि फेरि मम्मीले अलिकति दही हालेर चाहिँ टिका मुसेर टिका लगाइदिनु भयो। लट्स अफ ब्लेसिङ्स दिएर यति धेरै आशीर्वाद दिनुभएको थियो। मेरो मम्मीले दिएको सबै आशीर्वाद मलाई लागोस् भगवान्जी। अनि त्यसपछि मम्मीले मलाई फुलसुल लगाइदिनु भयो। म चाहिँ यत्तिकै भोइस ओभर गरिरहेको छु, तर के बोल्छु के बोल्छु मलाई कस्तो बोल्नै आउँदैन कि। अनि मम्मीले मलाई चाहिँ नेपाली 1000 रुपियाँ पैसा दिनुभएको, नेपालमा भएको भए त्यो पैसाले म के के गर्थेँ, तर यहाँ चल्दैन। त्यही भएर मम्मीले मेरो मसँग छैन, म दिन्छु हजुरलाई भनेको पर्दैन, तेरो पैसा नि लिन्छन् भन्नुभयो। अनि फेरि मम्मीले मलाई नेपाली 1000 दिनुभयो। त्यसपछि मेरो पालो आयो टिका लाउने, अनि मम्मीलाई मैले टिका लगाइदिएँ, मैले पनि ब्लेसिङ्स दिएँ मेरो मम्मीलाई, लट्स अफ ब्लेसिङ्स दिएर। अनि मम्मीले पनि मलाई आशीर्वाद दिनुभयो, मैले पनि मम्मीलाई आशीर्वाद दिएँ। अनि मम्मीलाई मैले दही खुवाइदिएँ। अनि मम्मीले म पनि तँलाई खुवाइदिन्छु भन्दै हुनुहुन्थ्यो। अनि मैले त केही पनि दिएन, मम्मीलाई अलरेडी मैले अगाडि नै के के किनिदिइसकेको थिएँ नि त, त्यही भएर मदर्स डेको दिन चाहिँ चक्लेट्स र अनि त्यो मिठाई सिठाई लड्डुहरू किनेको थिएँ, त्यही दिएँ। अनि मम्मीले मलाई दही खुवाइदिनु भयो, मैले पनि मम्मीलाई मिठाई खुवाइदिएँ, मम्मीले मलाई खुवाइदिनु भयो। अनि त्यसपछि मैले मम्मीलाई दर्शन गरेँ, अनि मम्मीले मलाई आशीर्वाद पनि दिनुभयो। त्यसपछि आमा छोरी यसो धेरै वर्षपछि मनाएको नि त, त्यही भएर आमाले हग गर भन्नुभयो। अनि हग गरेँ मम्मीलाई, माया गरेँ मैले। अनि मम्मीले पनि माया गर्नु मलाई नि भने, अनि मम्मीले पनि माया गर्नुभयो। अनि त्यसपछि आमाले नाच भन्नुभयो, अनि मैले यसो नाचेँ, मम्मीले ताली पड्काउनु भयो यत्तिकै कि बिना सङ, विदाउट सङ हामी डान्स गरेको। अनि त्यसपछि
अब हामी खाना खान लाग्छौँ। मम्मीले मिठो मिठो खसीको मासु पकाउनु भएको छ अनि दाल एन्ड टमाटरको अचार। Bye guys, I'll see you.
ल अब म चाहिँ खाना खान लागेको। यस्तो मिठो खानेकुरा थियो नि, के भन्ने, मेरो मम्मीले पकाएको खसीको मासु यस्तो स्पेसल हुन्छ नि। अनि मेरो आमा चाहिँ यता बसेर खाँदैछिन्, हेर्नुहोस् त, गम कि गम मुसेर खाइरहेछिन्। अनि मैले गमका गम खाना खाएँ। अनि त्यसपछि आमा छोरी मिलेर एउटा टिकटक बनायो। आजलाई त्यति नै guys, bye and see you next vlog and keep watching my videos and don't forget to like, share and subscribe. Bye guys.